समादरणीय सज्जनहरू, आजको बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण योगको बारेमा अध्ययन गर्न लागिरहेका छौँ, जुन योग रहेको छ प्रेम विवाह योग। कुण्डलीको माध्यमबाट कुनै पनि व्यक्तिले प्रेम विवाह गर्छ कि मागी विवाह गर्छ भन्ने कुराहरू कसरी जान्न सकिन्छ, अथवा व्यक्तिको प्रेम विवाह सुखद रहन्छ कि अत्यन्त कष्टकर रहन्छ भन्ने कुराहरू कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू आजको बसाइमा हामी अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। कुण्डलीको पञ्चम भावबाट व्यक्तिको प्रेम सम्बन्धसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गरिन्छ भने कुण्डलीको सप्तम भावबाट व्यक्तिको दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गरिन्छ। अब कुण्डलीमा यदि पञ्चम भावको र सप्तम भावको एक आपसमा सम्बन्ध बनेको छ भने व्यक्तिको प्रेम विवाह हुन्छ भन्ने एउटा सामान्य योग बन्ने गर्दछ भने व्यक्तिको यदि पञ्चम भावमा शुभ ग्रह आएर बसेको छ, सौम्य ग्रह आएर बसेको छ र सप्तम भावमा पनि शुभ सौम्य ग्रह आएर बसेको छ, जस्तो बृहस्पति, शुक्र, चन्द्रमा जस्तो ग्रहहरू आएर बसेको छ भने व्यक्तिलाई प्रेमबाट पनि सफलता प्राप्त हुन्छ र विवाह पनि व्यक्तिको राम्रो तरिकाले विवाहको सुख प्राप्त गर्छ भनेर हामीले जानकारी प्राप्त गर्ने गर्दछौँ। अब यदि कुण्डलीको पञ्चम भाव बलवान छ तर सप्तम भाव पीडित छ भने व्यक्तिको प्रेम त सुखद रहन्छ तर विवाह पश्चात व्यक्तिलाई चाहिँ अत्यन्त कष्टको स्थितिहरू बन्ने गर्दछ। अथवा सप्तम भाव बलवान छ र यदि चाहिँ नि पञ्चम भाव कमजोर छ भने व्यक्तिको प्रेम चाहिँ नि विवाहमा परिणत हुन सक्दैन। व्यक्तिले विवाहको सुख त प्राप्त गर्छ तर प्रेम सम्बन्धमा उसले जो व्यक्तिलाई प्रेम गरेको थियो त्यही व्यक्ति चाहिँ उसको विवाह पार्टनरको रूपमा उसले प्राप्त गर्न अत्यन्त कष्ट प्राप्त हुन्छ अथवा उसले प्राप्त गर्न सक्दैन भन्ने कुराहरू हामीले जानकारी प्राप्त गर्दछौँ। अब प्रेमको कारक ग्रह हामीले शुक्र ग्रहलाई लिने गर्दछौँ। कुण्डलीमा शुक्र ग्रह बलवान भएर बस्नु पनि व्यक्तिले प्रेम विवाह गर्न सक्छ अथवा प्रेमबाट व्यक्तिलाई सफलता प्राप्त हुन्छ भन्ने कुराहरू हामीले जानकारी प्राप्त गर्ने गर्दछौँ। यदि पञ्चम भावको स्वामी ग्रह लग्न, पञ्चम, नवम भाव अथवा केन्द्र भावमा आएर बसेको छ, शुभ स्थितिमा बसेको छ भने पनि व्यक्तिलाई प्रेमको सफलता प्राप्त हुन्छ। अथवा शुक्र ग्रहले यदि पञ्चम भावमा दृष्टि दिएको छ अथवा शुक्र ग्रह प्रेमको कारक ग्रह पञ्चम भावमा गएर बसेको छ अथवा पञ्चमेश भएर लग्नमा बसेर सप्तमलाई देखिरहेको छ भने पनि व्यक्तिको चाहिँ नि प्रेम विवाह हुने सम्भावना अत्यन्त धेरै बन्ने गर्दछ। र यदि शुक्र र मङ्गल ग्रहको यदि कुण्डलीमा युति भएर बसेको छ भने पनि त्यस्तो अवस्थामा व्यक्तिको प्रेम विवाह हुने सम्भावना अत्यन्त धेरै हुन्छ। शुक्रलाई इमोसनको कारक, प्रेमको कारक मानिन्छ भने मङ्गललाई ऊर्जाको भोग विलासको शक्ति चाहिँ नि ऊर्जाको कारक ग्रह मङ्गललाई मान्ने गरिन्छ। मङ्गल स्वयं भूमिको कारक हो भने शुक्र ग्रह बीजको कारक हो। सोही कारणले गर्दा यी दुईटा ग्रहहरू एक आपसमा जोडिनु भनेको चाहिँ त्यो एउटा सृष्टि गर्नको लागि सम्भावना चाहिँ अत्यन्त तीव्र बनेको हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। सोही कारणले गर्दा यदि शुक्र र मङ्गलको युति पनि यदि शुभ स्थानमा बनेको छ भने व्यक्तिको प्रेम विवाह चाहिँ सुखद हुन्छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अब हामीले यो त भयो औपचारिक कुरा। अब हामीले शास्त्रीय कुनै हामी श्लोकको आधारबाट आजको बसाइमा हामीले प्रेम विवाहको योगको बारेमा सटिक र सूक्ष्म तरिकाले सम्झिने प्रयास गरौँ। यदि सप्तमी पञ्चमी सौम्य सौम्य दृष्टि चाहिँ यौवनम, सप्तमी भनेको यदि सप्तम भावमा, पञ्चमी भनेको पञ्चम भावमा, सौम्य भनेको यदि शुभ ग्रह गएर बसेको छ, बृहस्पति, शुक्र अथवा शुक्ल पक्षको चन्द्रमा अथवा शुभ ग्रहको साथमा बसेको बुध ग्रह आएर बसेको छ पञ्चम भावमा पनि र सप्तम भावमा, यो दुईटै भावमा यदि शुभ ग्रह गएर बसेको छ भने व्यक्तिलाई प्रेमबाटै सुख प्राप्त हुन्छ र प्रेम सम्बन्धबाटै व्यक्तिलाई विवाहमा परिणत हुने स्थिति बन्छ। किन? शुभ ग्रहको काम नै के हो भने त्यो भावको फललाई शुभ गराउनु हो। प्रेम सम्बन्धको भावमा शुभ भएर बसेको ग्रहले के गर्छ? प्रेमलाई नै शुभ बनाइदिन्छ भनेको मतलब विवाहमा परिणत गराइदिने स्थितिहरू बन्ने गर्दछ। यदि बसेको त छैन तर सौम्य दृष्टि भनेको शुभ ग्रहको दृष्टि छ पञ्चम भावमा र सप्तम भावमा पनि शुभ ग्रहको दृष्टि छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई प्रेम विवाह सुखद हुन्छ भन्ने कुराहरू हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अब यदि पञ्चम भाव त बलवान छ तर सप्तम भावमा खराब ग्रहको दृष्टि छ भने व्यक्तिको प्रेम रहन्जेलसम्म त त्यो सम्बन्ध अत्यन्त प्रगाढ रहन्छ, तर जब विवाहमा जान्छ त्यो सम्बन्ध तब व्यक्तिको विवाह पछाडि प्रेम विवाह पनि कति डिभोर्स भइरहेको स्थिति छ नि, हो यो खालको स्थिति चाहिँ बन्ने गर्दछ। सोही कारणले गर्दा यदि सप्तमी पञ्चमी भनेको सप्तम भाव र पञ्चम भावमा यदि सौम्य भनेको शुभ ग्रह बसेको छ अथवा सौम्य दृष्टि भनेको शुभ ग्रहको दृष्टि भएको छ भने पनि व्यक्तिलाई प्रेम विवाहको सुख चाहिँ प्राप्त हुने गर्दछ, श्रेष्ठ प्रेम विवाहको उसको चाहिँ योग बन्ने गर्दछ। अब अर्को श्लोकले बताएको छ शुक्रेण सहयुक्तो भौम विवाह स्वेच्छया स्यात्। भौम भनेको मङ्गल ग्रह, इनर्जीको ग्रह, प्रोडक्सनको कारक ग्रह पनि मान्ने गरिन्छ, क्रिएटिभिटीको कारक ग्रह पनि मान्ने गरिन्छ, ऊर्जाको कारक, सृष्टिको कारक ग्रह, भूमिको कारक ग्रह पनि मान्ने गरिन्छ।
सामान्यतया फोर्सको कारक मान्ने गरिन्छ मङ्गललाई भने शुक्र ग्रहलाई हर्मोनको कारक मान्ने गरिन्छ, बीजको कारक मान्ने गरिन्छ। यस्तो अवस्थामा पनि व्यक्ति चाहिँ नि शुक्र आकर्षणको कारक पनि मान्ने गरिन्छ। यस्तो व्यक्ति मङ्गल र शुक्र जसको युति छ यस्तो व्यक्ति चाहिँ विपरीत लिङ्गीप्रति विशेष आकर्षण राख्ने पनि हुन्छ भने यस्तो व्यक्तिप्रति अरू व्यक्तिहरू पनि विशेष रूपमा आकर्षित हुने स्थितिहरू बन्ने गर्दछ। सोही क्रममा चाहिँ व्यक्तिले प्रेम विवाह गर्ने स्थितिहरू, सानै उमेरमा प्रेममा पर्ने स्थिति र प्रेमबाटै व्यक्ति विवाहमा जाने स्थितिहरू बन्छ। यदि यो युति लग्नमा बनेको छ, पञ्चममा र सप्तममा बनेको छ भने यसले श्रेष्ठ फल दिने गर्दछ। व्यक्तिको प्रेम विवाह सुखद रहने स्थितिहरू बन्ने गर्दछ। शुभ स्थानमा गएर बसेको छ भने व्यक्तिको त्यो सम्बन्धले राम्रो प्रकारको चाहिँ न्याय प्राप्त गरिरहेको हुन्छ, फल प्राप्त गरिरहेको हुन्छ भने यदि युति त छ कुनै पनि ग्रहको कुण्डलीमा शुभ ग्रहहरूको युति त छ तर खराब भावमा गएर बसेको छ भने त्यसले खराब फललाई नै जागृति गराउने स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा यदि चाहिँ नि शुभ ग्रहहरूको युति त बनेको छ तर त्यसमा खराब ग्रहले चाहिँ दुष्प्रभाव दिएको छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई त्यो फललाई कमी गराइदिने स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा यदि शुक्र र मङ्गल ग्रह पञ्चममा, सप्तममा अथवा चाहिँ लग्नमा छ अथवा नौ भावमा गएर बसेको छ भने पनि व्यक्तिलाई प्रेम जीवनको, प्रेम विवाहको सुख चाहिँ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब राहु युक्ते मनसी नारी चित्त चपलत्वम च लभते। अब यसले के भनिरहेको छ भने यदि चन्द्रमालाई राहुले दृष्टि दिएको छ अथवा चन्द्रमाको साथमा राहु गएर बसेको छ, शुक्र ग्रह पनि त्यहाँ सम्मिश्रण भएर बसेको छ भने यस्तो अवस्थामा व्यक्तिको मन शुक्र साथमा हुनु, चन्द्रमा साथमा हुनु भनेको शुक्र भनेको हर्मोन प्रेमको कारक ग्रह मानिन्छ र चन्द्रमा व्यक्तिको मन हो। यो दुईटाको बिचमा सम्बन्ध हुने बित्तिकै यस्तो व्यक्ति प्रेमतिर आकर्षित हुने गर्दछ। अनि राहु ग्रहले जब यहाँ जान्छ, राहु ग्रहले के गरिदिन्छ भने प्रेम सम्बन्धलाई विवाहमा परिणत गराइदिने गर्दछ र प्रेम सम्बन्धलाई विवाहमा त परिणत गराउँछ तर यसले अन्तर्जातीय विवाह गराउने स्थितिहरू पनि बन्ने गर्दछ। किन राहु भनेको अधर्मको कारक, कुल परम्पराभन्दा बाहिरको कारक मान्ने गरिन्छ, एउटा रहस्यको कारक, इल्युजन भ्रमको कारक मान्ने गरिन्छ। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिको विवाह चाहिँ नि भ्रमको कारणले गर्दा विवाह चाहिँ नि विवाह त व्यक्तिले तत्काल गर्छ तर पछि पछुताउनु पर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो अवस्थामा पनि यदि राहुले चन्द्रमाको साथमा बसेको छ, शुक्र पनि साथमा कुनै पनि दृष्टि दिएको छ भने यस्तो अवस्थामा पनि व्यक्तिलाई प्रेम विवाह हुन्छ तर यो विवाह चाहिँ केही कष्टकर हुने स्थितिहरू बन्ने गर्दछ। अब यदि राहु दृष्टि पञ्चमे भावे, यदि राहुले पञ्चम भावमा दृष्टि दिएको छ भने पनि व्यक्तिले चाहिँ व्यक्तिलाई प्रेमतिर लिएर जान्छ, भ्रममा पारिदिन्छ। यस्तो अवस्थामा व्यक्तिलाई प्रेमकै कारणले भोलिको दिनमा व्यक्तिलाई दुःख प्राप्त हुने स्थिति पनि हुन्छ। प्रेम विवाह पनि गराइदिन्छ। पञ्चम भावमा जब राहु हुन्छ व्यक्तिलाई प्रेम विवाह गराइदिन्छ, अन्तर्जातीय प्रेम विवाह गराइदिन्छ। नौ भावमा जब राहु हुन्छ यस्तो अवस्थामा पनि व्यक्तिको इन्टरकास्ट म्यारिज गराइदिने स्थितिहरू बन्ने गर्दछ। भावे रहस्यमय प्रेम प्रकटते भनेको यस्तो अवस्थामा व्यक्तिले रहस्यमय तरिकाले प्रेम चाहिँ गरिरहेको हुन्छ, प्रेममा केही न केही गुप्त रूपमा व्यक्तिले सम्बन्धहरू लुकाइराख्ने स्थितिहरू पनि बन्ने गर्दछ। पञ्चम भावमा राहु गएर बस्नु, शुक्रको साथमा राहु गएर बस्नु, चन्द्रमा शुक्रको साथमा चाहिँ राहु गएर बस्नु पनि व्यक्तिको प्रेम विवाहको स्थितिहरू देख्ने गरिन्छ, शास्त्रमा बताइएको छ। अब यदि पञ्चमे सप्तमे यो परस्पर सम्बन्धी विवाह प्रेम त, अब यसलाई बुझ्नको लागि हामीले अत्यन्त सटिक तरिकाले सम्झिनुपर्छ। पञ्चमेश भनेको पञ्चम भावको स्वामी, यहाँ जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी ग्रह, र सप्तमेश भनेको सप्तम भावमा जति नम्बरको अङ्क लेखिएको छ त्यो स्वामी ग्रह, यो दुईटा ग्रहको एक आपसमा सम्बन्ध बनेको छ भने अब सम्बन्ध तीन प्रकारको हुन्छ मुख्यतया, एउटा युति सम्बन्ध, अर्को दृष्टि सम्बन्ध र अर्को राशि परिवर्तनको सम्बन्ध। युति, दृष्टि र राशि परिवर्तनको सम्बन्ध बनेको छ यदि पञ्चम र सप्तमको यो सम्बन्ध बनेको छ। युति भनेको के हो भने सँगै बसेका छन्। यदि पञ्चमेश र सप्तमेश कुण्डलीको शुभ स्थानमा बस्नु पर्यो है, फेरि नभए के हुन्छ भने व्यक्तिले यदि प्रेम विवाह त गर्छ तर त्यसले दुःख प्राप्त गर्ने स्थिति बन्ने गर्दछ। यदि यो दुईटा ग्रहको युति छ, यदि चाहिँ शुभ केन्द्र त्रिकोणमा गएर बसेको छ, सप्तम पञ्चममा गएर बसेको छ भने व्यक्तिलाई प्रेम विवाह श्रेष्ठ हुने स्थिति बन्ने गर्दछ। यो त युतिको कुरा गर्यौँ। दृष्टि भनेको यदि पञ्चम भावको स्वामी ग्रह यदि चाहिँ नि लग्नमा बसेको छ अथवा सप्तमै सप्तममै चाहिँ यिनीहरू दुईटाको बिचमा सम्बन्ध भयो, दृष्टि सम्बन्ध भयो भने पनि यस्तो अवस्थामा चाहिँ नि विवाह, प्रेम विवाह हुने स्थिति बन्ने गर्छ। एउटा उदाहरण दिन्छु, यदि सिंह लग्नको कुण्डली छ, सिंह लग्नको कुण्डली चाहिँ यहाँ 9 नम्बर छ, यहाँनिर 11 नम्बर छ भने यस्तो अवस्थामा पञ्चम भावको स्वामी बृहस्पति हुने गर्दछ भने सप्तम भावको स्वामी शनि हुने गर्दछ। अब यदि बृहस्पति यहाँ बसेको छ र शनि यहाँ बसेको छ, यिनीहरू दुईटाको बिचमा दृष्टि सम्बन्ध भयो।
यस्तो अवस्थामा पनि व्यक्तिको प्रेम विवाह, यो भावको स्वामी शनि भयो, यो भावको स्वामी बृहस्पति, यिनीहरूको बीचमा यदि दृष्टि सम्बन्ध हुन्छ भने पनि व्यक्तिको विवाह चाहिँ नि प्रेम विवाह हुन सक्ने सम्भावना अत्यन्त धेरै हुन्छ। यसलाई पनि प्रेम बिबाहको योग भनेर शास्त्रमा व्याख्या गरिएको छ। अब अर्को परिवर्तनको योग भनेको के हो भने यदि यो शनि ग्रह चाहिँ यो बृहस्पतिको भावमा आएर बसेको छ र यहाँनिर चाहिँ नि गएर बृहस्पति बसेको छ, यस्तो अवस्थामा पनि व्यक्तिको राशि परिवर्तनको योग सम्बन्ध बन्ने गर्दछ। यस्तो अवस्थामा पञ्चमेश सप्तमेश यो परस्पर सम्बन्धी विवाह प्रेमतः, यस्तो अवस्थामा पनि व्यक्तिको प्रेम विवाहको चाहिँ एउटा प्रबल योग बन्ने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा पनि हामीले प्रेम विवाहको बारेमा बताउनु पर्ने हुन्छ। युति यदि साथमा बसेको छन्, बृहस्पति र शनि एकै ठाउँमा छन्, अथवा यहाँ मैले उदाहरणको लागि बृहस्पति र शनि भनेको कुण्डलीको पञ्चम भावको स्वामी र सप्तम भावको स्वामी ग्रह यदि कुनै पनि सम्बन्धमा छ भने, शुभ स्थितिमा छ भने व्यक्तिको प्रेम विवाह सुखद हुने स्थितिहरू बन्ने गर्दछ। अब कुनै पनि ग्रह पञ्चममा शुभ ग्रह आएर बसेको छ, त्यस्तो अवस्थामा पनि प्रेम विवाह हुन्छ भने यदि पञ्चम भावमा अस्तको ग्रह, वक्री ग्रह अथवा चाहिँ अशुभ ग्रह आएर बसेको छ भने व्यक्तिलाई प्रेममा धोका हुने स्थितिहरू बन्छ। यदि चाहिँ सप्तम भावमा चाहिँ अस्त ग्रह, वक्री ग्रह अथवा चाहिँ कुनै नीचको ग्रह, अशुभ ग्रह आएर बसेको छ, व्यक्तिको दाम्पत्य जीवन कष्टकर बित्ने स्थितिहरू बन्ने गर्दछ। यसरी हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने राहु सप्तमी बाधा च अपरम्पारिक सम्बन्ध, यदि सप्तम भावमा राहु ग्रह गएर बसेको छ भने मैले अगाडि पनि भने राहुले रहस्यमय तरिकाले विवाह गराउँछ, व्यक्तिलाई विवाहमा सन्तुष्टि पनि दिँदैन। यदि व्यक्तिले विवाह अथवा कुल परम्परा भन्दा विदेशको व्यक्तिसँग विवाह गर्ने अथवा आफ्नो कुल परम्परा भन्दा बाहिरी विवाह गर्ने स्थिति हुन्छ, जसलाई पनि स्वेच्छाचारी विवाह भनेर हामीले शास्त्रहरूमा व्याख्या गरिएको छ। सप्तममा राहु छ भने पनि व्यक्तिको चाहिँ विवाह चाहिँ कतै न कतै स्वतन्त्र तरिकाले व्यक्तिले स्वेच्छाले विवाह गर्ने स्थितिहरू, अपरम्पारिक सम्बन्ध, परम्पराभन्दा फरक तरिकाले विवाह गर्ने स्थितिहरू बन्ने गर्दछ। हिजोको दिनमा परम्पराभन्दा फरक तरिकाले विवाह गर्नुलाई नै प्रेम विवाह भनेर हामीले मान्ने गरिएको थियो। सोही कारणले गर्दाखेरि अब यसरी बताइयो भने नवमांश सप्तम स्थाने शुक्र भनेको नवमांशमा यदि सप्तम भावमा शुक्र ग्रह बसेको छ, हेर्नुहोस् है, नवमांश कुण्डली पनि हुन्छ जसलाई D9 chart भनेर बताइन्छ। नवमांश कुण्डलीको सप्तम भावमा चाहिँ नि यदि शुक्र राहु भनेको शुक्र राहु जस्ता ग्रहहरू आएर बसेका छन्, पञ्चमेश स्थित भनेको पञ्चमेश ग्रह चाहिँ सप्तम भावमा स्थित भएको छ अथवा दृष्टि दिएको छ भने पनि नवमांशमा लग्नमा बसेर अथवा बृहस्पति छ भने त्यसले तृतीयमा बसेर पनि दृष्टि दिन्छ, एकादशमा बसेर पनि दृष्टि दिन्छ। यसरी चाहिँ नि यदि पञ्चमेश ग्रहले चाहिँ यदि पञ्चमेश हुनु पर्यो फेरि दृष्टि दिनको लागि पनि पञ्चमेश ग्रहले यदि चाहिँ नि सप्तम भावलाई दृष्टि दिएको छ नवमांश कुण्डलीमा भने त्यस्तो अवस्थामा पनि व्यक्तिको प्रेम विवाहको प्रबल योग बन्ने गर्दछ। चन्द्रमा शुक्रको साथमा चाहिँ राहु बसेको छ अथवा मङ्गल जस्ता ग्रहहरू बसेका छन्, बृहस्पतिले पनि यदि चाहिँ शुक्र र मङ्गलको युतिलाई दृष्टि दिएको छ, यस्तो अवस्थामा व्यक्तिको तीव्र रूपमा प्रेम बिबाहको योग बन्ने गर्दछ। कुण्डलीमा पञ्चम भावमा शुभ ग्रहहरू आएर बसेका छन्, शुक्र ग्रह कुण्डलीमा बलवान भएर बसेको छ र कतै न कतै सप्तम र पञ्चम भावको बीचमा सम्बन्ध बनेको छ भने यस्तो अवस्थामा व्यक्तिको प्रेम विवाहको लागि श्रेष्ठ योग र स्थितिहरू मान्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले प्रेम विवाहको योगसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्यौँ। यदि हजुरलाई आजको जानकारी महत्त्वपूर्ण लाग्यो र अरू कुन योगको बारेमा हजुरले जान्न चाहनुहुन्छ त्यसलाई पक्कै पनि कमेन्ट गरेर लेख्नुभयो भने मैले त्यसको बारेमा पनि अगाडि भिडियो बनाउने प्रयास गर्नेछु। आजको बसाइमा यदि अन्तिमसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि कमेन्ट गरेर जानकारी दिनुहोला। अघिल्लो भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे।